नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठभित्रै निर्वाचन हुने दावी गर्नुभएको छ। प्रेस सेन्टर चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री दाहालले क्याबिनेटले निर्णय गरेर निर्वाचन आयोगलाई जेठभित्रै निर्वाचन सम्पन्न गरिसक्ने गरी तयारी गर्न भनेको जानकारी दिनुभयो। मधेसी मोर्चालाई पनि सामेल गराएर निर्वाचन गराउनु पर्ने भएकाले मिति नतोकिएको उहाँको भनाइ थियो। मधेसी मोर्चासँग वार्ता चलिरहेको बताउँदै उहाँले मोर्चासँगको सहमतिपछि कुनै पनि बेला मिति तोक्ने बताउनुभयो। स्थानीय निकाय पुनर्संरचना आयोगलाई विवाद मिलाउन 15 दिनको समय दिइएकाले पनि यसका लागि केही दिन पर्खिएको उहाँको भनाइ छ।
बनेको छैन सरकार, सरकार बलियो छ, अझ बलियो बन्छ। यो पहिलो कुरा तपाईहरुले कुरै बुझ्नु भएन, तपाईँको प्रश्न के हो? अब निर्वाचनको निम्ति आवश्यक पर्ने सबै ऐनहरू तयार भइसकेका छन् भन्ने कुरा सत्य होइन। बढाउनको निम्ति ऐनको समस्या छैन, यो पहिलो कुरा। दोस्रो कुरा, स्थानीय तहको कार्यदलको रिपोर्टलाई हामीले 15 दिन समय दिइएको छ, त्यसै अनुसार 2 हप्ता सदन स्थगित गरिएको हो। त्यो भन्नेमा कुनै शङ्का रहेन, किनकि बनिसक्यो, पारित भइसक्यो संसदमा। आजै घोषणा गर्ने तयारीमा छु, अहिले होइन।
मोर्चासँग भएको सहमतिका लागि संविधान संशोधन विधेयक पारित गराउने कोसिस गर्ने, नभए सहमति गरेर निर्वाचनमा जाने दाहालले बताउनुभयो। एमालेलाई अनेक खालका कुरा गर्नुभन्दा निर्वाचनका लागि सरकारलाई सहयोग गर्न दाहालले आग्रह गर्नुभएको छ। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले भूकम्प प्रभावितलाई एक महिनाभित्र पहिलो किस्ता बापतको अनुदान रकम वितरण गरिसक्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलसँग छलफल गरेपछि समितिले पहिलो किस्ता बापतको रकम एक महिनाभित्र वितरण गरिसक्न निर्देशन दिएको हो। समितिले आउँदो 3 महिनाभित्र दोस्रो किस्ता बापतको रकम वितरण गरिसक्न पनि निर्देशन दिएको छ। प्राधिकरणले पुँजीगत खर्चको 5% मात्रा खर्च गरिनु निराशाजनक भन्दै समितिले तत्काल पुँजीगत खर्च वृद्धि गर्न निर्देशन दिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न हुने दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको स्मृति दिवसका अवसरमा पार्टी मुख्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति देउवाले निर्वाचन सम्पन्न गर्नका लागि काङ्ग्रेसले अग्रसरता लिने बताउनुभयो। उहाँले वर्तमान सरकार निर्वाचन गराउनकै लागि गठन भएकाले निर्वाचनप्रति कुनै शङ्का नगर्न आग्रह गर्नुभयो। सभापति देउवाले स्थानीय तहको निर्वाचनका लागि आवश्यक कानुन बनिसकेको र केही संसदमा विचाराधीन रहेकाले निर्वाचनको वातावरण बनिरहेको बताउनुभयो। उहाँले निर्वाचनका लागि राष्ट्रिय सहमति आवश्यक रहेकाले आफूले पहल गरिरहेको पनि जानकारी दिनुभयो।
जस्तो कि नेपालमा पार्टी नेपालमा संविधान सभा चुनाव हुन्छ कि हुन्न, चुनाव भयो, अब फेरि हुन्छ हुन्न, चुनाव हुन्छ हुन्छ, कुनै किसिमको मान्छे मन नराख्ने काम चाहिँ चुनाव हुन्छ हुन्छ हुन्छ। त्यसकारण सुशील कोइरालाको सबभन्दा प्रिय शब्द थियो, हेर्नुहोस्, बहुलवाद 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 बहुलवाद, हेर्नुहोस् है, प्लुरलिजम त्यसलाई भन्छ। त्यो नै मूल मन्त्र हो, मूल एसेन्स हो डेमोक्रेसीको, त्यो चाहिँ नि स्थायी हुन्छ।
कार्यक्रममा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रियताको नारा दिँदै चुनावको वातावरण बिगार्न थालेको आरोप लगाउनुभयो। उहाँले निर्वाचनका लागि संविधान संशोधन आवश्यक रहेकाले लचकता देखाउन एमाले र मधेसवादी दललाई आग्रह गर्नुभयो।
त्यो पास गर्नु, यो दल सम्बन्धी चाहिँ विधेयक पास गर्नु बाँकी छ, त्यो तत्काल पास गरेर अब यहाँ संसदले गर्नुपर्ने काम जति सकेर अब जनतामा जाने अवस्था हो। यो कुरालाई हामीले बुझ्नु पर्यो। हामीले बीपी कोइराला अथवा सुशील कोइराला, हामी उहाँहरूको चाहिँ सपनाहरूलाई साकार पार्ने कुरा गर्छौँ भने वास्तवमा उहाँहरूको उद्देश्य के थियो, त्यो उद्देश्यलाई पुरा गर्नको लागि हामी कति योगदान दिन सक्छौँ, त्यसमा हाम्रो परीक्षा छ।
काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले संविधान कार्यान्वयनका लागि निर्वाचनको आवश्यकता रहेकाले जसरी पनि निर्वाचन गरिनुपर्ने बताउनुभयो। नेपाली प्रविधि अनुसन्धानकर्ता राम लक्ष्मण रिमालले नेपालमा हुने आगामी निर्वाचनमा स्वदेशमै बनेको नेपाली भोटिङ मेसिनलाई प्रयोग गर्न सरकार सामु आग्रह गर्नुभएको छ।
बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर रिमालले आफूले निर्माण गरेको मेसिनले नेपालमा सबै प्रकारको निर्वाचन गराउन सक्ने दावी गर्नुभयो। यसअघि आफूले मेसिन मार्फत नेपालमा 52वटा निर्वाचन सम्पन्न गराइसकेको समेत उहाँले बताउनुभयो। निर्वाचन आयोगको कार्यालयमा विदेशी भोटिङ मेसिनको उपकरणको प्रयोगबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत विभिन्न दलका नेताहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको भोलिपल्टै आज रिमालले पत्रकार सम्मेलन गरेर यस्तो जानकारी दिनुभएको हो।
त्यो मेसिनबाट मेसिनको चाहिँ एउटा पेपर निकालेर अर्कोमा लगाएर हाल्नुहुन्छ, कसैले लगेर खर्तीमा लगाएर हालेर बाहिर गएर डिस्क्लोज पनि गर्न सक्छ, देखाउन सक्छ। त्यसले गर्दा यो त्यसो गर्नु हुँदैन। त्यसो यदि गरियो भनेदेखि हामी कहाँ धेरै मतहरू चाहिँ डिस्क्लोज हुन्छन्। यो चाहिँ अब हिजोको मेसिनमा पनि हामीले त्यही देख्यौँ, त्यहाँ निकाल्नु पर्ने फेरि अर्को लगाएर हाल्नु पर्ने देखियो। हाम्रो त्यहाँ के हुन्छ भने जब भोट लगाइन्छ त्यहाँ प्रिन्ट हुन्छ, त्यो चिन्ह पनि प्रिन्ट हुन्छ, नम्बर पनि हुन्छ। अहिले हामीले चिन्ह न्यूनतमदेखि लिएर 800वटासम्म उम्मेदवार बस्न सक्ने गरी यो सिस्टम बनाएको छ। जुन अहिले यहाँले त्यहाँ अगाडि देख्नु भएको छ त्यो ब्यालेट युनिट, त्यो युनिट हो। यो ब्यालेट युनिट यसमा चाहिँ यहाँ चिन्हहरू बस्छ। अब यो चाहिँ फेरि एकदम रबस्ट छ, यो टच स्क्रिन होइन जस्तो जुन हिजोको चाहिँ मेसिनको कुराहरू थियो, उहाँ टच स्क्रिन थियो कम्प्युटरको जस्तै।
कार्यक्रममा इन्जिनियर डाक्टर नन्दविक्रम अधिकारीले गरी खाने युवाहरूलाई राज्यले व्यवस्था गरेको गुनासो पोख्नुभयो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।